खोज्नुभएका साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो निकै उपयोगी हुनेछ र सायद सकारात्मक हिसाबले लिनुभयो भने तपाईँहरूको पैसा धन सम्पत्ति खर्च हुनबाट चाहिँ जोगिनेछ, पैसा फस्ने सम्भावनाबाट तपाईँ जोगिनुहुनेछ। भिसामा तपाईँको चाहिँ दुबई पठाउँछु अनि उहाँ गएर काम लगाइदिन्छु भनेर नेपालबाट एजेन्टहरूले 1 लाख, 1.5 लाखदेखि 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म चाहिँ लिइरहेको अवस्था छ। र त्यस्ता दलालहरूको विश्वास नगर्नु होला भन्न चाहन्छु। यदि तिनीहरूसँग आधिकारिक अफिस छैन, यदि तिनीहरूको आधिकारिक मान्छे यहाँ छैन भने तपाईँहरूले चाहिँ सबै कुराहरू बुझेर मात्रै आफ्नो पैसा लगानी गर्नु होला भन्न चाहन्छु। प्रोसेसिङको लागि यदि पैसा चाहियो, यो चाहियो, त्यो चाहियो भने तपाईँहरूसँग पैसा माग्छन्। जबसम्म तपाईँले आधिकारिक कुनै पनि प्रमाण पाउनुहुन्न, जस्तै भिसा अथवा चाहिँ तपाईँले कुनै जबको ग्यारेन्टी अथवा त्यस्तो कुनै छैन, यदि चिनेको मान्छे छैन, फर्स्ट टाइम तपाईँले त्यस्तो व्यक्तिसँग कारोबार गर्दै हुनुहुन्छ भने निकै ध्यान दिनु होला भन्न चाहन्छु। म दुबईमै भएको कारणले गर्दा दुबईमा त्यति सजिलो छैन जसरी तपाईँहरूलाई एजेन्टहरूले भन्ने गर्छन् कि म उहाँ लगेर तपाईँहरूलाई चाहिँ काम खोजेर काम लगाइदिन्छु भन्छन् नि, त्यति सजिलै काम यहाँ पाउने पनि व्यक्तिलाई यति सजिलै विश्वास नगर्नु होला। यदि तपाईँको कोही आफ्नो मान्छे आफन्तै पनि छ भने पनि त्यसलाई विश्वास गर्दा अलिकति ध्यान दिएर सोच विचार गरेर मात्रै विश्वास गर्नु होला। यदि तपाईँको पैसा फस्यो, काम भएन भने पनि तपाईँले पैसा पाउन बहुत गाह्रो हुन्छ र त्यही पैसा निकाल्नको लागि तपाईँले चाहिँ उसँग जाँदा आउँदा यताउता दुनियाँ दिवाना केस गर्दा मुद्दा लड्दा सबै गर्दा झन् तपाईँ झन् खर्चमा पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि एजेन्टलाई तपाईँले विश्वास गर्नुभन्दा पहिला प्रत्यक्ष रूपमा उसको कार्यालय, अफिस सरकारमा रजिस्टर्ड छ कि छैन, यदि रजिस्ट्रेसन भएको अफिसहरू हो भने बुझेर कन्फर्म गर्नुहोला। अनि मात्रै तपाईँले चाहिँ त्यो अफिसले दर्ता भए अनुसार के काम गर्छ त्यो भन्ने कुराहरू पनि हेरेर, सबै कुरा हेरेर मात्रै विश्वास गर्नुहोला। एउटा मान्छेलाई तपाईँले फेसबुकमै कुरा गरेको आधारमा, यदि फेसबुकमै पोस्ट हेरेको आधारमा कन्ट्याक्ट गर्नुभयो र पैसा पठाउनु भयो भने बहुत गाह्रो हुन्छ र त्यो पैसा तपाईँले पाउनु हुने छैन र तपाईँको काम पनि हुने छैन भन्न चाहन्छु। हजुर नमस्ते, फेरि पनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरेर जोडिनु होला र मेरो भनाइहरू यदि मनपर्छ भने अवश्य पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यस भिडियोमा। र आजको ढिला नगरी आजको विषयतर्फ म लाग्न चाहन्छु र हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि विदेश आउने सोचमा हुनुहुन्छ र विदेश आउने क्रममा तपाईँहरूलाई कसैले म विदेश पठाइदिन्छु अथवा विदेशबाट भिसा पठाइदिन्छु भनेर खास गरी दुबईमा आउन खोज्नुभएका साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो निकै उपयोगी हुनेछ र सायद सकारात्मक हिसाबले लिनुभयो भने तपाईँहरूको पैसा धन सम्पत्ति खर्च हुनबाट चाहिँ जोगिनेछ, पैसा फस्ने सम्भावनाबाट तपाईँ जोगिनुहुनेछ। र अहिले तपाईँहरूले सामाजिक सञ्जाल त अवश्य हेर्नुहुन्छ होला। धेरै सामाजिक सञ्जालहरूमा अहिले कुनै धेरै विषयहरू चाहिँ भाइरल भइरहेको अवस्था छ। त्यो विषय हो एउटा दुबईमा, खास गरी दुबईमा नै धेरै यस्तो कुराहरू भइरहेको छ। अहिले भिजिट भिसामा तपाईँको चाहिँ दुबई पठाउँछु अनि उहाँ गएर काम लगाइदिन्छु भनेर नेपालबाट एजेन्टहरूले 1 लाख, 1.5 लाखदेखि 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म चाहिँ लिइरहेको अवस्था छ। कसैले 2 लाख, कसैले 2.5 लाख, कसैले 3 लाख, तर कुनै ग्यारेन्टी छैन म 100% दुबई जान्छु भन्ने तपाईँहरू ग्यारेन्टी हुनुहुन्न भने तपाईँले पैसा नतिर्नु होला पनि भन्न चाहन्छु र त्यस्ता दलालहरूको विश्वास नगर्नु होला भन्न चाहन्छु। यदि तिनीहरूसँग आधिकारिक अफिस छैन, यदि तिनीहरूको आधिकारिक मान्छे यहाँ छैन भने तपाईँहरूले चाहिँ सबै कुराहरू बुझेर मात्रै आफ्नो पैसा लगानी गर्नु होला भन्न चाहन्छु। र भिसाहरू तपाईँहरूलाई चाहिँ कुनै डुप्लिकेट प्रिन्ट भिसाहरू पनि देखाएर अथवा टिकट काटेर देखाएर होइन, सबै कुराहरू सेटिङमा तिनीहरूले गरिरहेको हुन्छन् र 100% ग्यारेन्टी हुँदैन कि तिनीहरूले यहाँ लिएर काम लगाइदिन्छन् भनेर। र तपाईँले जे जस्तो सोच्नु भएको छ, हुन त अवश्य पनि यदि जागिर छैन भने मान्छे आत्तिन्छ, आत्तिएर तपाईँको चाहिँ विदेश जान खोजिरहेको हुन्छ होइन। कसरी विदेश जाउँ, घर परिवार चलाउने गाह्रो भइसक्यो, पैसाको जरुरत छ होइन, पैसाको समस्या नहुने कोही पनि छैन। नेपालको स्थिति पनि त्यस्तै छ, जागिरहरू पाइँदैन र हामीले चाहिँ हाम्रो एउटा चाहिँ सजिलो गन्तव्य जागिर पाउनको लागि भनेकै गल्फ अनि यस्तै विदेशतिर हो। र ठुलो ठुलो देशहरूमा त ठगेको तपाईँहरूले चाहिँ पहिल्यैदेखि धेरै कुराहरू सुनिरहनु भएको थियो होला। र अहिले चाहिँ खास अहिले आएर केही समयदेखि, केही वर्षदेखि तपाईँको गल्फमा पनि निकै धेरै ठुलो ठुलो पैसाहरू ठगिरहेको अवस्था छ। र सामाजिक सञ्जालतिर तपाईँले देख्न सक्नुहुन्छ, मैले पनि हिजो मात्र एउटा भिडियो हेरेको थिएँ। त्यस भिडियोमा चाहिँ दुबई पठाइदिन्छु भनेर कम्तीमा पनि 80-90 लाख रुपियाँ धेरैजना युवा साथीहरूको पैसा चाहिँ कसैले लिएर त्यो पैसा चाहिँ यहाँ दुबईमा केही दलालहरू, केही बाहिर देशका मान्छेहरूलाई चाहिँ खुवाएको हो भन्ने कुरा चाहिँ त्यो व्यक्तिले गरिरहेको थियो। र त्यो पैसा उठाएर मैले खाएको होइन, त्यो पैसा चाहिँ मैले दुबई पठाएको हो होइन, तर उसले नै मलाई घात गर्यो भनेर चाहिँ उहाँबाट एउटा एजेन्टले भनिरहेको अवस्था थियो। त्यस्तो यहाँ धेरै हुन्छ साथीहरू, धेरैजना मान्छेले त्यसरी नै पैसा कमाउने गर्छन् यहाँ होइन।
फेसबुकमा एकदम झुटो प्रचारहरू गरेर अनि झुटो पोस्टहरू गरेर चाहिँ मान्छे चाहियो, यो चाहियो, त्यो चाहियो, यदि चाहनुहुन्छ भने यो फलानु नम्बरमा कन्ट्याक्ट गर्नु, त्यो गर्नु भनेर चाहिँ धेरै तरिकाहरू तिनीहरूले अप्नाइरहेका हुन्छन् र मान्छेहरूलाई तिनीहरूले फसाउने गर्छन्। र यदि तपाईँले चाहिँ तिनीहरूलाई भेट्नुभयो भने डकुमेन्टहरू सबै कुराहरू तपाईँले तिनीहरूलाई दिनुहुन्छ। दिइसकेपछि अब प्रोसेसिङको लागि यदि पैसा चाहियो, यो चाहियो, त्यो चाहियो भने तपाईँहरूसँग पैसा माग्छन्। जबसम्म तपाईँले आधिकारिक कुनै पनि प्रमाण पाउनुहुन्न, जस्तै भिसा अथवा चाहिँ तपाईँले कुनै जबको ग्यारेन्टी अथवा त्यस्तो कुनै छैन, यदि चिनेको मान्छे छैन, फर्स्ट टाइम तपाईँले उसँग त्यस्तो व्यक्तिसँग कारोबार गर्दै हुनुहुन्छ भने निकै ध्यान दिनु होला भन्न चाहन्छु। र खास गरी विदेशमा भन्दा पनि म दुबईमै भएको कारणले गर्दा दुबईमा त्यति सजिलो छैन जसरी तपाईँहरूलाई एजेन्टहरूले भन्ने गर्छन् कि म उहाँ लगेर तपाईँहरूलाई चाहिँ काम खोजेर काम लगाइदिन्छु भन्छन् नि, त्यति सजिलै काम यहाँ पाउँदैन। तपाईँहरूले काम पाउनको लागि अवश्य पनि तपाईँहरूको हातमा सिप हुनुपर्छ, कुनै न कुनै काममा दक्ष हुनुपर्छ। यदि दक्ष हुनुहुन्न भने तपाईँहरूले चाहिँ जागिर पाउन धेरै गाह्रो हुन्छ विदेशमा। र दुबईमा अहिले यो सिचुएसनमा त्यति धेरै काम पाउँदैन। तिमीहरूलाई म काम लगाइदिन्छु, त्यो गर्छु, त्यो गर्छु, जति पनि काम पाउँछ भनेर एजेन्टहरूले भन्न सक्छ होइन। तर त्यो एजेन्टहरूलाई विश्वास नगर्नु होला, किनभने हामी प्रत्यक्ष यहीँ बसिरहेको अवस्था छ र यहाँको अवस्था कस्तो छ, जब कतिको सजिलै पाउँछ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। र यदि हातमा तपाईँको सिप छैन, तपाईँ पढेको मात्रै हुनुहुन्छ भने तपाईँ जतिसुकै पढ्नु होइन, तपाईँको हातमा कुनै सिप छैन, एउटा रिलेटेड जस्तै पढ्नु भएको छ भने एचआर सम्बन्धी अथवा अफिस सम्बन्धी अथवा सेल्स सम्बन्धी, यदि त्यस्तो दक्ष हुनुहुन्छ भने त पाउन सकिन्छ होला, तर पनि तपाईँले भने जस्तो जागिर पाउनुहुन्न। र यहाँ आएर तपाईँले चाहिँ फर इक्जाम्पल एउटा सेक्युरिटी गार्डमा काम खोज्नुभयो भने सेक्युरिटी गार्डमा काम गर्नको लागि तपाईँले चाहिँ यहीँ आएर यहीँको एउटा सिरा भन्ने गरिरहेको हुनुपर्छ। यस्तै बहुत गाह्रो हुन्छ यहाँ, तर तपाईँहरूले जसरी सोच्नु भएको छ त्यसरी हुँदैन। एजेन्टहरूले तपाईँलाई जे पनि भन्न सक्छन् होइन, तर विश्वास कुनै पनि व्यक्तिलाई यदि सजिलै विश्वास नगर्नुहोला। यदि तपाईँको कोही आफ्नो मान्छे आफन्तै पनि छ भने पनि त्यसलाई विश्वास गर्दा अलिकति ध्यान दिएर सोच विचार गरेर मात्रै विश्वास गर्नुहोला, किनभने अहिलेको समयमा मान्छेहरू पैसाको लागि जे पनि गर्छन् भन्ने इतिहास तपाईँले चाहिँ सामाजिक सञ्जालहरूमा देख्न सक्नुहुन्छ। जति पनि पाउन सकिन्छ सामाजिक सञ्जालमा कति ठगिएका व्यक्तिहरू लाइभ बसिरहेका हुन्छन्, कति ठगिएका व्यक्तिहरू चाहिँ तपाईँको मिडियामा गइरहेको अवस्था छ र कति मान्छेहरू रोएर बसिरहेको अवस्था छ, फेसबुकमा लाइभ गरिरहेको अवस्था छ। यस्तै दलालहरूले गर्दा, एजेन्टहरूले गर्दा आश्वासन दिएर हामीले काम लगाइदिन्छौँ भनेर यहाँ लिएर उनीहरूले चाहिँ बितारा पारिरहेको अवस्था भएकै कारणले गर्दा धेरै साथीहरू अहिले दुःखमा हुनुहुन्छ। र कति साथीहरू चाहिँ मैले प्रत्यक्ष देखेको छु होइन, यहाँ आएको कति महिना भइसक्यो, घरबाट पैसा मगाएर खाइरहेको अवस्था छ अनि उहाँहरूले चाहिँ काम पाउनु भएको छैन भने तपाईँहरूलाई चाहिँ म एउटा मात्रै सुझाव के दिन चाहन्छु भने यदि तपाईँ विदेश आउने सोचमा हुनुहुन्छ भने अवश्य पनि नेपालमा केही काम सिक्नुहोला। सिकिसकेपछि तपाईँलाई चाहिँ नेपालकै मेन पावर एजेन्सीहरूले पठाउन सक्छन्। यदि मेन पावर एजेन्सीहरूबाट आउनुभयो भने झन् एउटा चाहिँ इन्डिभिजुअल जुन एजेन्टबाट आउनुभन्दा एजेन्सीबाट आउनु धेरै राम्रो हो, किनभने यहाँ आएर तपाईँलाई केही गाह्रो अप्ठ्यारो केही पऱ्यो भने नेपाल सरकारले त्यो एजेन्सीहरूलाई समात्न सक्छ र तपाईँ सजिलै तपाईँले चाहिँ न्याय पनि पाउन सक्ने सम्भावना हुन्छ। तर एजेन्टबाट आउनुभयो भने यदि तपाईँको पैसा फस्यो, काम भएन भने पनि तपाईँले पैसा पाउन बहुत गाह्रो हुन्छ र त्यही पैसा निकाल्नको लागि तपाईँले चाहिँ उसँग जाँदा आउँदा यताउता दुनियाँ दिवाना केस गर्दा मुद्दा लड्दा सबै गर्दा झन् तपाईँ झन् खर्चमा पर्नुहुन्छ। यो कारणले गर्दाखेरि कुनै पनि एजेन्टलाई तपाईँले विश्वास गर्नुभन्दा पहिला प्रत्यक्ष रूपमा उसको कार्यालय, अफिस सरकारमा रजिस्ट्रेड छ कि छैन, यदि रजिस्ट्रेसन भएको अफिसहरू हो भने बुझेर कन्फर्म गर्नुहोला। अनि मात्रै तपाईँले चाहिँ त्यो अफिसले दर्ता भए अनुसार के काम गर्छ त्यो भन्ने कुराहरू पनि हेरेर सबै कुरा हेरेर मात्रै विश्वास गर्नुहोला। एउटा मान्छेलाई तपाईँले फेसबुकमै कुरा गरेको आधारमा, यदि फेसबुकमै पोस्ट हेरेको आधारमा कन्ट्याक्ट गर्नुभयो र पैसा पठाउनु भयो भने बहुत गाह्रो हुन्छ र त्यो पैसा तपाईँले पाउनु हुने छैन र तपाईँको काम पनि हुने छैन भन्न चाहन्छु। कति कहीँ कहीँ एक दुईजना व्यक्तिहरूको हुनसक्छ होइन, त्यो एक दुईजनाको भयो भन्दैमा तपाईँको पनि हुन्छ भन्ने छैन। यदि भएन भने तपाईँको पैसा फस्ने हुन्छ। र मेरो चाहिँ तपाईँहरूलाई बिन्ती एउटा चाहिँ सुझाव के छ भने, आग्रह छ तपाईँलाई कि कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ विदेश पठाउँछु, यो गर्छु, यहाँ लिएर काम लगाइदिन्छु, म यहीँ छु, म फलानु कम्पनीमा म्यानेजर छु, यो छु त्यो छु भनेर तपाईँलाई चाहिँ धेरै झुक्क्याउनको लागि यहाँबाट निकै राम्रो राम्रो कुराहरू आश्वासनहरू दिन सक्छन् होइन। त्यस्ता व्यक्तिलाई चाहिँ झट्टै तपाईँले विश्वास नगर्नुहोला र भन्न चाहन्छु। र यदि तपाईँले चाहिँ कसैले तपाईँलाई भिजा प्रोभाइड गर्यो, ल तपाईँको हेर्नुहोस् भिजा निक्ल्यो, ल अब पैसा पठाउनुहोस् अथवा टिकट गरिसक्यौँ होइन, पैसा दिनुहोस् भनेर भन्छ भने त्यो तपाईँले कन्फर्म गर्नुहोला। अहिले चाहिँ अनलाइनको जमाना छ होइन, गुगलको जमाना छ। तपाईँले चाहिँ यदि टिकटहरू कसरी चेक गर्ने अथवा भिसा कसरी चेक गर्ने भनेर यदि तपाईँले चाहिँ युट्युबहरूमा यताउता सर्च गरेर हेर्नुभयो भने पनि तपाईँले सबै जानकारीहरू पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि साथीहरू तपाईँहरूले चाहिँ अवश्य पनि आफ्नो कुनै प्रोसेसिङ हुनुभन्दा पहिला र कुनै ठाउँ कसैलाई पैसा पे गर्नुभन्दा पहिला त्यो तपाईँले चाहिँ पाएको कागजातहरू, तपाईँको कागजातहरू ओरिजिनल हो कि होइन, तपाईँ वास्तवमै तपाईँ चाहिँ विदेश जान सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने मात्रै कन्फर्म गरेर बल्ल पैसा पेमेन्ट चाहिँ सबैभन्दा लास्टमा सबै काम भइसकेपछि मात्रै गर्नुहोला। यदि कसैले पहिल्यै पूर्व प्रोसेसिङ हुनुभन्दा पहिल्यै तपाईँको पेमेन्ट माग्छ अथवा प्रोसेसिङ गर्नको लागि भनेर पैसा माग्छ भने त्यस्ता व्यक्तिहरूसँग काम नगर्नुहोला र त्यस्ता व्यक्तिले काम गर्दैनन्। जसले काम गर्छ त्यसले चाहिँ कहिल्यै पहिले पैसा माग्दैन होइन, किनभने उसलाई ऊ चाहिँ ढुक्क हुन्छ कि मैले चाहिँ काम गर्न सक्छु, त्यस कारणले मैले चाहिँ काम गरिसकेपछि मात्रै पैसा लिन्छु भन्ने खालको एउटा ग्यारेन्टी हुन्छ। तर जसको ग्यारेन्टी छैन, जसले यहाँ पनि तपाईँको चाहिँ कसैलाई पैसा पे गर्नुपर्ने हुन्छ र यहाँ जसले चाहिँ डाइरेक्ट काम गर्न सक्दैन, अरू कसैले भनेको भरमा मान्छे खोज्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको काम 100% गर्छन् भन्ने छैन। त्यस कारणले गर्दा कुनै पनि प्रोसेसिङ गर्नुभन्दा पहिला अवश्य पनि आफ्नो दिमाग लगाउनु होला र आफूले सोच विचार गरेर मात्रै पैसा फसाउनु होला भन्न चाहन्छु। र यदि पैसा फसिसक्यो भने तपाईँले निकाल्न सक्नुहुन्छ छैन, तर त्यो माया मार्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा दुबईमा र दुबईको करेन्ट सिचुएसनमा तपाईँले चाहिँ काम पाउन बहुत गाह्रो हुन्छ। यहाँ धेरै साथीहरूलाई मैले देखेको छु, उहाँहरू काम पाउनु भएको छैन र अहिले यो कोभिडको कारणले गर्दा पनि धेरै कम्पनीहरूमा काम चलिरहेको अवस्था छैन र मान्छे खोजिरहेको अवस्था छैन। यदि नेपालको एजेन्सीबाट आउनुहुन्छ भने तपाईँको काम हुनसक्छ र एजेन्सीहरूले त्यो प्रायः ढाँट्दैनन् पनि होइन। यदि तिनीहरूले भिसा निकाल्यो भने डुप्लिकेट भिसा तिनीहरूले दिँदैनन्, किनभने सरकारमा तिनीहरू दर्ता हुन्छन् र सरकारमा तिनीहरूले चाहिँ धरोटी राखेका हुन्छन्। यदि तिनीहरूले झुटो अथवा केही प्रचार गर्ने अथवा झुटो तपाईँको चाहिँ डकुमेन्टहरू बनाउने काम गर्यो भने सरकारले तिनीहरूमाथि एक्सन लिन्छ। र तर इन्डिभिजुअल मान्छेबाट तपाईँ चाहिँ विदेश आउने कोसिस गर्नुभयो अथवा आश्वासनमा फसेर अनि पैसा फसाउनु भयो भने त्यो पैसा निकाल्नको लागि तपाईँ चाहे अदालत, मुद्दा, मामिला जहाँ गए पनि तपाईँको मात्रै पैसा खर्च हुन्छ, तर पैसा ननिक्लिन पनि सक्छ। त्यस कारणले गर्दा धेरै ध्यानपूर्वक यस्ता प्रोसेसिङहरूमा हात हाल्नुहोला भन्न चाहन्छु र सधैँ सतर्क रहनुहोला। र नेपालमा अहिले यस्ता एजेन्टहरूको एकदम बिकबिकी भइरहेको अवस्था छ र यो पठाइदिन्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँको पैसा फस्न सक्छ। त्यो फस्नुभन्दा पहिल्यै तपाईँहरू चाहिँ सजग रहनुहोला भन्न चाहन्छु। र यदि विदेश आउनै चाहनुहुन्छ भने अवश्य पनि केही न केही सिप सिकेर आउनुहोला। सिप सिकेर आउनु भएन, हतारमा आउनुभयो भने पछि तपाईँ पछुताउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यदि विदेश आउने प्लानमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको हातमा केही न केही सिप हुनुपर्ने हुन्छ। यदि सिप छ भने तपाईँलाई चाहिँ कामले खोज्ने गर्छ। यदि तपाईँसँग काम जान्नुहुन्न, तपाईँसँग धेरै डकुमेन्टहरू छ, सर्टिफिकेट छ, धेरै पढ्नु भएको छ भने तपाईँलाई कसैले सोध्दैन, किनभने तपाईँलाई काम थाहा छैन। यदि काम सिक्नु भएको छ भने तपाईँलाई अवश्य पनि कामले खोजेर तपाईँलाई नै कामले खोजेर तपाईँ माझ आउनेछ भन्न चाहन्छु। र धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भिडियो सुनेर साथ दिनुभयो र जस्तो लाग्छ सल्लाह सुझाव अवश्य दिनुहोला र यस्तै जानकारीको लागि म तपाईँहरूमाझ आइरहनेछु। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गरेर बस्नुहोला, तब तपाईँले चाहिँ मैले जुनैसुकै पनि भिडियो अपलोड गर्दा तपाईँले नोटिफिकेसन पाउनुहुनेछ भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते, बाई, टेक केयर, खुसी रहनुहोला, सबै सुखी रहनुहोला र कसैको लहलहीमा लागेर आफ्नो पैसा अनि आफ्नो सम्पत्ति को बर्बादी नगर्नुहोला, नफसाउनुहोला भन्न चाहन्छु। सधैँ सजग रहनुहोला र आफ्नो अरू कसैको आश्वासनमा अवश्य नलाग्नुहोला। आश्वासनमा लाग्दा कसैको विश्वास गर्दा निकै नै सोच विचार गरेर मात्र विश्वास गर्नुहोला भन्न चाहन्छु। ल है त साथीहरू, फेरि अर्को भिडियोमा अवश्य भेट हुनेछ। हस्त, नमस्ते, बाई।